म तपाईहरुलाई हामीले लोक सेवा तयारी गर्दै गर्दा के के गल्तीहरू गर्छौँ र त्यो लोक सेवा तयारी गर्दै गर्दा सुरुवाती चरणमा विभिन्न गल्तीहरूको कारणले गर्दा नाम निकाल्न सकिँदैन। विशेष फर्स्ट पेपर केन्द्रित छ यो भिडियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले फर्स्ट पेपर कटाउनका लागि यसले धेरै नै सहयोग गर्नेछ। हामीले लोक सेवा तयारी गर्दै गर्दा गरिने सबैभन्दा पहिलो गल्ती भनेको चाहिँ यो रहेको छ कि जुन हामीले सिलेबस अनुसार अध्ययन नगर्नु। तपाईहरुलाई थाहा छ सिलेबस भनेको के हो? कतिपय विद्यार्थी भर्खर सुरुवात गर्दै हुनुहुन्छ भने, भर्खर तयारी गर्न सुरु गर्नुभएको छ भने तपाईलाई यो सिलेबस भनेको के हो थाहा छैन होला सायदै। यो सिलेबस भनेको तपाईले खरिदारको तयारी गर्दै हुनुहुन्छ अथवा सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने कुनको तयारी गर्दै हुनुहुन्छ र त्यो तयारी गर्ने क्रममा यो शैक्षिक सामग्री हो। यसले तपाईलाई यो टपिकबाट अथवा यो टपिक तपाईले अध्ययन गर्नुपर्छ, यो विषयहरू तपाईले अध्ययन गर्नुपर्छ र यो टपिकबाट, यो शीर्षकबाट यतिवटा क्वेसन आउँछ, यो यतिवटा प्रश्नहरू आउँछ। जस्तो हिजो अस्तिको यो खरिदार सुब्बामा समसामयिकबाट 5वटा प्रश्न आउने थियो है, तपाईलाई पहिल्यै थाहा थियो हुनुपर्छ। नेपालको भूगोलबाट 4वटा या 5वटा क्वेसन प्रश्न आउने थियो। जब परीक्षा आउन लाग्छ अनि तब हामी तयारी गर्दै हुन्छौँ, त्यो समयमा हामीलाई सिलेबस थाहा छैन भने कुन शीर्षकबाट कतिवटा प्रश्न आउँछ भनेर हामीलाई थाहा छैन भने हामीले यसरी पढिरहेका हुन्छौँ कि एउटा प्रश्न आउने शीर्षकलाई चाहिँ विशेष महत्त्वका साथ त्यसैलाई अध्ययन गरेको गरे गर्छौँ र हामीले बढी क्वेसन बढी प्रश्न आउने शीर्षकलाई चाहिँ व्यवस्था गरिरहेको हुन्छौँ है। जस्तै मैले भने समसामयिकबाट अस्ति 5वटा आउने थियो, यो भनेको लोकसेवामा सोध्ने शीर्षकहरूमध्ये टपिकमध्ये सबैभन्दा धेरै सोध्ने समसामयिक टपिक हो। यसलाई नै हामीले कतिपय इग्नोर गरिरहेका हुन्छौँ। हामीलाई अझ परीक्षा नजिक आउँदाखेरि, नजिक हुँदाखेरि हामीले विशेष धेरैवटा प्रश्न कुन शीर्षकबाट आउँदैछ भनेर हामीले हेर्नुपर्छ र त्यसलाई नै बढी महत्त्वका साथ बढी समय दिनुपर्छ र बढी अध्ययन गर्नुपर्छ, बढी खोज गर्नुपर्छ त्यस सम्बन्धीका प्रश्नहरू। र कमवटा आउनेमा ला अलिक कम महत्त्व दिँदा हुन्छ, किनकि त्यहाँबाट हामीलाई यदि हामीले पढेको आउँदै आएन भने पनि मात्र एउटा त छुट्ने हो अथवा दुईवटा त छुट्ने हो, तर हामीलाई धेरैवटा चारवटा पाँचवटा प्रश्न आउने शीर्षकलाई हामीले यदि व्यवस्था गऱ्यौँ भने हामीलाई त्यो शीर्षक हेऱ्यौँ न भने हामीले 4-5वटा प्रश्न हामीले गुमाउँछौँ, हामीले त्यसबाट धेरै नोक्सान बेहोर्नु पर्ने हुन्छ। यसै कारणले गर्दाखेरि यो सिलेबस अनुसारले अथवा सिलेबस बुझ्नु एकदमै महत्त्व रहन्छ। अनि अर्को छ, दोस्रो नम्बरमा राखेको छु मैले, एक शीर्षक पुरा नपढी सबै एकै पटक पढ्नु। यो गल्ती हाम्रो लागि धेरै घातक छ। यो यसरी पढ्नु कि हामीले समग्र के जे जे भेटिन्छ त्यसलाई पढ्नु कि त्यसले चाहिँ हामीले पुरापुर कण्ठ गर्नु सक्नु पर्यो, दोहोऱ्याउनु पनि धेरै पटक दोहोऱ्याउनु पर्यो। हामीले जब किताब किन्छौँ त्यो किताबमा सिलेबस अनुसारै राखेको हुन्छ प्रायः किताबहरू र त्यसमा सम्पूर्ण कुराहरूलाई समेटेको हुन्छ। अनि हामीलाई पढ्ने क्रममा चाहिँ कहाँ चाहिँ अल्छी लाग्छ भने यसो हेर्दाखेरि त्यो पुरा किताब हेर्दाखेरि हामीलाई धेरै विषयहरू देख्छौँ अनि हामी आत्तिन्छौँ अनि हामी पढ्न मन लाग्दैन, अथवा नै एउटा शीर्षक हेऱ्यो अनि फेरि अर्को शीर्षकमा गइहाल्छ। एउटा शीर्षकलाई राम्रोसँग नपढी राम्रोसँग कण्ठ नगरिकन नबुझिकन अर्को शीर्षकमा जान्छौँ अनि अर्को शीर्षकमा जान्छौँ। अनि एउटा अब यो लोकसेवामा सोध्ने अब शीर्षकहरू त धेरैवटा शीर्षकहरू हुन्छ, एउटा ठुलो किताब हुन्छ अनि त्यो किताबलाई चाहिँ हामीले यताबाट उता पल्टाउँछौँ, उताबाट यता पल्टाउँछौँ अनि हामी समय बर्बाद गरिरहेछौँ। हामीले यो गल्ती गर्नु हुँदैन। यो यसरी पढ्नुपर्छ कि हामीले एउटा शीर्षक हामीले सिलेबस हेर्नुपर्छ अनि सिलेबस अनुसार हामीलाई कुन शीर्षकबाट चाहिँ बढी प्रश्नहरू आउँछ त्यही अनुसारले हामीले त्यो शीर्षकलाई चाहिँ विशेष केन्द्रित गरेर अध्ययन गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्छ। हामीले जस्तै नेपालको भूगोल भन्ने शीर्षक छ भने तपाईँले त्यो भित्र पर्ने सबै जानकारीहरू पुरापुरी एक त्यसलाई नजानिकन अर्को शीर्षकमा नजानुहोस् के। तपाईँले त्यसले के गर्छ भने एउटा शीर्षकलाई पूर्ण भइसकेपछि तपाईँलाई पढ्न सजिलो हुन्छ। एउटा टपिक, एउटा शीर्षकको सबै कुरा सक्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, त्यसपछि मात्र अर्कोमा जाँदाखेरि तपाईँको समयको बचत हुन्छ। तपाईँले एकैचोटि सबै शीर्षकहरूलाई हेर्न थाल्नुभयो भने तपाईँले अल्मलिनुहुन्छ के, तपाईँलाई अल्छी लाग्छ, धेरै देख्नुहुन्छ, एउटा कुन टपिक छ, एउटा अब नेपालको भूगोलबाट हेर्नुहुन्छ, एउटा विज्ञान क्षेत्रबाट हेर्नुहुन्छ, यसले गर्दा तपाईँलाई चाहिँ बुझ्न गाह्रो हुन्छ र कण्ठ गर्न गाह्रो हुन्छ। तपाईँले यस्तो नगरिकन विज्ञान प्रविधि भन्ने टपिक छ भने तपाईँले विज्ञान प्रविधिमा केन्द्रित भएर त्योसँग सम्बन्धित के के छ त्यसलाई समग्र हेर्नुहोस् पहिला, त्यसलाई सबै जान्नुहोस् पहिला, त्यो टपिकलाई पुरा जान्नुहोस्। त्यसलाई पुरा जान्नु भनेकै तपाईँले लोकसेवामा सोध्ने दुई चारवटा प्रश्नको पुरा तयारी गर्नुभएको भन्ने बुझ्यो क्या। एउटा शीर्षकमा चाहिँ पुरा जानकारी लिनुभयो भने त्यसबाट तपाईँले दुई चारवटा अथवा कम्तीमा एउटा नभए पाँचवटासम्म क्वेसनहरू सोध्ने गर्छ एउटा शीर्षकबाट। तपाईँले त्यही अनुसारको सिलेबस अनुसारकै सिलेबसमा दिएको कतिवटा क्वेसन सोध्नेछ त्यही अनुसारले तपाईँले त्यहाँबाट क्वेसन जान्नुभयो भन्ने बुझ्दा हुन्छ क्या। जस्तै नेपालको भूगोलबाट चारवटा अथवा पाँचवटा प्रश्न आउने छ भने तपाईँले नेपालको भूगोलको बारेमा सम्पूर्ण कुरा पुरा केन्द्रित भएर हेर्नुभयो भने तपाईँलाई पढ्न सहज हुन्छ र एउटा सकेपछि, एउटा पुरा जानेपछि अर्को पढ्दाखेरि तपाईँलाई अल्छी पनि लाग्दैन र तपाईँलाई पढ्न पनि सहज हुन्छ। अर्को चाहिँ मैले गल्ती राखेको छु, पहिलो पटकमै धेरै किताब किन्ने। यो चाहिँ विशेष हामीले धेरै क्षतिहरूमध्ये यो विशेष क्षति हो के। एउटा त आर्थिक क्षति पनि भयो तपाईँले धेरै बुकहरू किन्दाखेरि, अनि अर्को चाहिँ तपाईँले अध्ययन गर्ने समय पनि त्यसमा गुमाउनु भयो क्या। तपाईँले एउटा किताब पढ्नुभयो अनि फेरि अर्को किताबलाई फेरि पल्टाउन थाल्नुभयो भने तपाईँलाई धेरै नै समयको बर्बाद हुन्छ। तपाईँले एउटा किताब किन्नुहोस्, त्यसलाई बारम्बार त्यसलाई पढ्नुहोस्, त्यसैलाई दोहोऱ्याउनुहोस्। त्यो गर्दाखेरि तपाईँलाई के हुन्छ भने तपाईँलाई यस्तो दिमाग बस्छ कि त्यो किताबमा, एउटा किताबमा त जुन जुन प्रश्नहरू राखिएको छ, जुन जुन टपिकहरू राखिएको छ र जे जे समेटिएको हुन्छ, तपाईँले त्यसलाई दुई चार पटक दोहोऱ्याउँदै गएपछि तपाईँलाई माथिल्लो प्रश्न पढ्दै गर्दाखेरि तल्लो प्रश्न अब के आउँछ अथवा कुन विषयमा छ अथवा के जानकारी छ भन्ने कुरा तपाईँलाई ठ्याक्कै थाहा हुन थाल्छ क्या। तपाईँले एउटा किताबलाई बारम्बार दोहोऱ्याउँदै गएपछि तपाईँलाई योभन्दा तलतिर यो छ, योभन्दा माथितिर यो प्रश्न छ र त्यो प्रश्नको यो हो जवाफ भनेर तपाईँलाई थाहा हुन्छ। तर तपाईँले बारम्बार किताब सुरुवाती चरणमा फेर्नुहुन्छ भने तपाईँ अलमल्ल पर्नुहुन्छ के। एउटा ठाउँमा एउटा क्वेसन भेटिन्छ, त्योदेखि अर्को स्टेपमा अर्को किताबमा अर्को प्रश्न भेटिन्छ। त्यो भएपछि तपाईँलाई त्यसमा अलमल्ल पर्नुहुन्छ। तपाईँले बरु सुरुवाती चरणमा निकै पटक चाहिँ पुरा जान्ने भइसकेपछि, पुरापुर त्यो किताबलाई अध्ययन गरिसकेपछि, त्यो किताबमा समेटिएको विषयवस्तुलाई पूर्ण रूपमा जानकारी लिइसकेपछि मात्रै तपाईँले अर्को किताब पढ्नुभयो भने के हुन्छ भने त्यसो गर्दाखेरि चाहिँ ठिक हुन्छ। तर सुरुवाती चरणमा तपाईँले धेरै किताब हेर्न थाल्नुभयो भने तपाईँ अल्मलिनुहुन्छ। तर पछि चाहिँ तपाईँले अरू अन्य किताबहरू पनि किनेर पढ्नुभयो भने चाहिँ राम्रै हुन्छ। किनभने पहिलो किताबमा भएको कुरालाई अर्को किताबमा भेट्दै गर्दाखेरि ओहो यहाँ पनि रहेछ, यो मैले पहिले जानिसकेको थिएँ, अथवा भनौँ त्यहाँ चाहिँ तपाईँलाई जुन यता आफूले अध्ययन गरेको किताबमा रहेको त्यो विषयहरू, जुन त्यो प्रश्नावली हो, त्यो जानकारीहरूलाई चाहिँ अर्को किताबमा छुट्टा छुट्टै तरिकाले व्याख्या गरेको हुन्छ। यसले गर्दा तपाईँलाई सोच्न सक्ने क्षमता र स्मरण गर्ने क्षमता चाहिँ अलिक बढ्ला। यस कारणले गर्दा सुरुवाती चरणमा चाहिँ तपाईँले धेरैवटा किताब चाहिँ नकिन्नुहोस्, मात्र एउटा किताब किन्नुहोस्, त्यसलाई पुरापुर जानिसकेपछि मात्रै तपाईँले अर्को किताब किन्नुहोला। अनि अर्को समस्या, अर्को गल्ती मैले राखेको छु, छोटो समयमा धेरै पढ्न खोज्नु के। हामीले छोटो समयमा धेरै पढ्न खोज्छौँ। मैले अघि पनि एउटा शीर्षक नसकिकन अर्को शीर्षकलाई हेरिहाल्ने, शीर्षकमा हेऱ्यो फेरि अर्को शीर्षकमा हेऱ्यो। तपाईँको त्यसरी हेर्दाखेरि तपाईँले पढेको मध्ये अब धेरै कुराहरू चाहिँ, धेरैभन्दा धेरै कुराहरू चाहिँ तपाईँले बिर्सिनु नै हुन्छ प्रायः। यस कारणले गर्दाखेरि एउटा शीर्षकमा पूर्ण जानकारी भएपछि मात्रै अर्को शीर्षकमा जानु भनेको। अनि यो छोटो समयमा धेरै पढ्न खोज्नु पनि हाम्रो लागि हानिकारक हुन्छ क्या। तपाईँले धेरै कुरा राख्न खोज्नुभयो भने तपाईँको त्यसले धेरै छोटो समयमा धेरै पढ्न खोज्नुभयो भने पनि तपाईँलाई स्मरण गर्न अथवा सम्झन सक्नुहुन्न। धेरै पढ्नुभयो तर पढेको तपाईँको कुनै अर्थ हुँदैन क्या। बालुवामा पानी खनाए जस्तै हो, धेरै पढ्नुभयो धेरै पढ्नुभयो त्यो अर्थ हुँदैन। तपाईँले निरन्तर दोहोऱ्याएर राख्नु पर्यो। एउटा शीर्षकमा पूर्ण जानकारी लिनुहोस् एक दिनमा, अर्को दिनमा अर्को शीर्षकमा पूर्ण जानकारी लिनुहोस्, अथवा भनौँ कति दिनमा सक्नुहुन्छ, कति शीर्षकमा थोरै पढ्ने सामग्री हुन्छ, थोरै प्रश्नहरू हुन्छ, त्यसलाई छोटो समयमै कण्ठ गर्न सक्नुहुन्छ। अनि एक दिन राख्नुहोस् त्यसलाई, अलिक बढी टपिक, अलिक कुनै शीर्षकमा चाहिँ बढी प्रश्नहरू समावेश गरिएको हुन्छ, बढी जानकारी राखिएको हुन्छ, त्यसलाई त्यही अनुसारले एक दुई दिन कतिमा सक्नुहुन्छ त्यसरी बिस्तारै बिस्तारै पढ्नुभयो भने राम्रो हुन्छ है। एक दिनलाई एक टपिक एउटा शीर्षकमा अथवा एउटा शीर्षकमा पुरा जानकारी नलिएसम्म अर्को शीर्षकमा गएर यो छोटो समयमा धेरै अध्ययन चाहिँ नगर्नु होला। तपाईँले अब आज एउटा शीर्षकमा पढ्नुहोस्, भोलि अर्को शीर्षकमा पढ्नुहोस्, धेरै समय पनि दिनु पर्दैन। दिनमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा कति सक्नुहुन्छ तपाईँको समयअनुसारले एउटा शीर्षकलाई 2-3 घन्टा दिनमा समय दिनुभयो र त्यो चाहिँ पढ्नुभयो। अनि तपाईँले कुनै पनि काम गर्दै गर्दै त्यसलाई सम्झँदै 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 जानुभयो भने तपाईँको स्मरण शक्ति पनि बढ्छ र तपाईँले सहजसँगले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अर्को गल्ती रहेको छ निरन्तरता नहुनु। के हामीले आज पढेको कुरालाई आज पढ्छौँ अनि भोलि पढ्दैनौँ, पर्सि पढ्दैनौँ। यसो गर्दाखेरि हामीलाई सबैभन्दा धेरै नोक्सान हुन्छ। हामीले जति आज टन्न पढियो अनि एक महिनै जति पढिएन अथवा 15-20 दिनै पढिएन अथवा एक हप्तै पढेन, जति पढिएन भने आज हामीले दिएको त्यो समय चाहिँ हाम्रो लागि त्यो समय भनेको खेरो फाल्नु हो क्या। त्यो समयको कुनै अर्थ हुँदैन। हामीले निरन्तर दोहोऱ्याइराख्न सक्यो भने आजको यो आज अध्ययन गरेको भोलि पनि अध्ययन थोरै हेरियो भने अथवा भोलि पनि पढियो भने यो सम्झिराखिन्छ। तर आज हामीले पढ्यौँ, धेरै पढ्यौँ, तर त्यसलाई निरन्तरता दिउन, पढ्नु छोडियो भने तपाईँले एक हप्ता पछाडि, 15 दिन पछाडि तपाईँले त्यसलाई हेर्नुभयो भने तपाईँले पुरा फेरि पहिला सुरुवाती चरणमा जसरी कण्ठ गर्नुभएको थियो, जसरी पढ्नु भएको थियो त्यसरी नै पढ्नुपर्ने हुन्छ। अझ झ्याउ लाग्छ कि, किनभने मैले अस्ति पनि यसलाई पढेको हो, अब यत्रो पढ्दाखेरि अस्ति नै पढेको पनि आउँदैन भने अब झ्याउ लाग्छ कि। सुरुचोटि पढ्दाखेरि त तपाईँलाई नयाँ कुरा देख्नुहुन्छ र तपाईँलाई अलिक पढ्नु मन लाग्छ, तर तपाईँलाई त्यही कुरालाई फेरि हेरेर पहिला कण्ठ गरेको कुरालाई अब सम्झिनु पनि सक्नु भएन अनि त्यसलाई दोहोऱ्याउनु पर्यो भने त्यो चाहिँ हामीलाई एकदमै झ्याउ लाग्छ। त्यसपछि तपाईँलाई अल्छी लाग्छ, त्यसै पढ्नु सक्नुहुन्न। यस कारणले गर्दा तपाईँले दिनैपछि पढ्नुपर्छ, थोरै थोरै हेर्नुपर्छ र रिपिट गरिराख्नुपर्छ। निरन्तरता नगर्नु हाम्रो अर्को गल्ती हो। भने अर्को गल्ती रहेको छ हामीले सामाजिक सञ्जालमा चाहिँ बढी बिताउनु क्या। तपाईँले हिसाब गर्नुहोस् त, तपाईँ दिनमा कति समय सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबतिर बिताइरहनु भएको छ। तपाईँ यदि क्रिएटर हो भने त ठिक छ, फेसबुक, टिकटक, युट्युबबाट इन्कम गर्नुहुन्छ भने त तपाईँको लागि त्यो एकदम राम्रो कुरा हो। तर तपाईँ त्यसमा हेर्नकै लागि मात्रै अथवा भनौँ हेर्न पनि यस्तो कि हामी मानव जाति भनेको चाहिँ बढी रमाइलो मन पराउने कि यो आँखाले रमाइलो हेर्न मन पराउँछ अनि रमाइलोतिर हामी लागिरहेको छौँ, कमेडी भिडियोतिर लागिरहेको छौँ, हाँसिरहेको छौँ भने तपाईँले सोच्नुहोस् तपाईँले दिनमा कति घन्टा चाहिँ समय बिताउनु भएको छ। योबाट तपाईँले ख्याल गर्नुहोस्, तपाईँको समय केमा नष्ट गरिरहनु भएको छ तपाईँलाई स्पष्ट थाहा हुन्छ। सामाजिक सञ्जाल भनेको पनि खराब होइन नि, त्यसको प्रयोग गर्ने तरिका चाहिँ जान्नु पर्यो। अध्ययनको लागि, कुनै कुरा जानकारीको लागि, अथवा हामी लोक सेवा अध्ययन गर्ने विद्यार्थीहरूलाई लोक सेवा सम्बन्धी जानकारीको लागि, लोक सेवा सम्बन्धी विभिन्न जानकारी प्रश्नहरू अध्ययन गर्नका लागि गर्नुहुन्छ भने त्यो ठिक कुरा हो। तर हामी सामाजिक सञ्जालमा रमाइलो भिडियोहरू मात्रै हेर्छौँ भने तपाईँले त्यो समय कति गर्दैछु भनेर ख्याल गर्नुहोस् र त्यो समयलाई चाहिँ, त्यो सामाजिक सञ्जालमा बिताउने समयलाई चाहिँ घटाएर यता लोक सेवा अध्ययनतिर दिनुहोस्। अर्को हाम्रो गल्ती भनेको चाहिँ समसामयिक हरेक हप्ता नखोज्नु के। तपाईँले समसामयिकको लागि मात्र यति गर्नुहोस्, धेरै पर्दैन क्या। तपाईँले समसामयिकको लागि धेरै गर्नु परेन। तपाईँले युट्युबमा गोरखापत्र भनेर सर्च हान्नुहोस्, त्यसमा तपाईँलाई हरेक हप्ताको बुधबार गोरखापत्रबाट प्रकाशित लोक सेवा सम्बन्धी जानकारीहरूलाई त्यतातिर प्राप्त गर्नुहुन्छ, विभिन्न भिडियोहरू। अनि त्यसपछि अन्य समसामयिक भनेर सर्च हान्नुहोस्, त्यता समसामयिक आइरहेको हुन्छ। तपाईँले त्यसलाई चाहिँ कपीमा लेख्नै पर्छ अनि तपाईँले त्यसलाई पढेको पढाइ गर्नुपर्छ भन्ने हुँदैन क्या। तपाईँले त्यो भिडियोहरूलाई चाहिँ युट्युबमा डाउनलोड गर्नुहोस्। यदि घरमै पढ्दै हुनुहुन्छ, सो अध्ययन गर्दै हुनुहुन्छ भने घर गाउँमा सामान्य कामहरू हुन्छ, गोठाला गर्ने कामहरू हुन्छ, घाँसहरू काट्ने काम हुन्छ अथवा विभिन्न काम हुन्छ नि आफ्नो गाउँठाउँ अनुसारको कामहरू। तपाईँले त्यो भिडियोलाई चाहिँ बजाएर ओन गरेर काम गर्नुहोस् के। काम गर्दै गर्नुहोस्, तपाईँले ध्यान चाहिँ त्यो हामीले सुनिरहिन्छ नि त, युट्युबलाई चाहिँ तपाईले दिनमा जस्तो बुधबार एउटा भिडियो आउँछ तपाईको लागि, त्यो भिडियोलाई दिनमा धेरै होइन 4-5 पटक तपाईले सुन्नुभयो भने त्यो भिडियोभित्र रहेको 20-25 वटा प्रश्नहरू हुन्छ प्राय, त्यो प्रश्नहरू पुरापुरी जान्नुहुन्छ, त्यसलाई पुरै जान्नुहुन्छ, 5-6 पटक दोहोऱ्याउनुहोस्। त्यसपछि तपाईले अन्य समसामयिक भनेर सर्च हान्नुहोस् अनि त्यसबाट एक दुईवटा भिडियो डाउनलोड गर्नुहोस्। त्यो भिडियोमा पनि फेरि पुरा त्यही गोरखापत्रबाट प्रकाशित कुराहरूलाई त्यहाँ समावेश गरेको हुन्छ र अन्य जानकारीहरू समावेश गरेको हुन्छ। त्यसले गर्दा तपाईँको फेरि त्यो अर्को भिडियोमा फेरि अर्को भिडियोमा चाहिँ त्यही कुराहरूलाई रिपिट गरिरहेको हुन्छ प्राय है। प्रश्नहरू त त्यही हो, एउटै हो आउने, अनि फेरि त्यस दोहोरिन्छ। दोहोरिरहेपछि हाम्रो दिमागले त्यसलाई पुरा टिप्छ। त्यसपछि तपाईँले अर्को हप्ता जब आउँछ, अर्को हप्ता जब आइसकेपछि फेरि तपाईँले अघिल्लो हप्तामा पढेको कुराहरूलाई पनि फेरि रिपिट गर्नुहोस्, त्यो दिनको पनि रिपिट गर्नुहोस्, पहिलो हप्ताको रिपिट गर्नुहोस्, 2-4 हप्ता अगाडिको समेत फेरि दोहोऱ्याउनुहोस्, सुन्नुहोस्, 2-4 पटक 2-4 पटक सुन्नुहोस्। प्रायः समसामयिकमा 5वटा सोध्छ, तपाईँलाई 5वटा प्रश्न सहजै हल गर्न सक्नुहुन्छ। र 5वटा प्रश्न भनेको यो सबैभन्दा धेरै प्रश्न आउने शीर्षक हो। यो 5वटा प्रश्न मिलाउन सक्नु भने तपाईँलाई नम्बरको हिसाबले 10 नम्बर आउँछ। यस कारणले गर्दा समसामयिकका लागि धेरै समय छुट्याउनु पर्दैन। तपाईँले मात्र हप्तामा 2-4 पटक 6-7 पटक त्यो एउटा भिडियोलाई हेर्नुभयो भने तपाईँलाई समयको लागि कुनै चिन्ता गर्नु पर्दैन। समसामयिकमा भनेको त आज भोलि हिजो अस्ति घटिरहेको घटनाहरू, भोलि हुने कार्यक्रमहरू, आयोजनाहरूको बारेमा त हुने हो। यस कारणले गर्दा कण्ठ गर्न सजिलो हुन्छ कि। जस्तै हिजो भयो भने ए हिजो यति गते थियो, हिजो यति गते म यस्तो काम गर्दै गर्दाखेरि उता यस्तो कार्यक्रम भएछ, यस्तो आयोजना भएछ, यस्तो घटना घटेछ भन्ने थाहा हुन्छ। यसपछि हामीले तुलना गरेर चाहिँ एकदमै सहज तरिकाले त्यसलाई हामीले दिमागमा राख्न सकिन्छ र यसले सहज हुन्छ। यो थियो लोक सेवा तयारी गर्दा गरिने गल्तीहरू। यो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।